तपाईहरुको चाहिँ भविष्य भनेको के हो त भन्दाखेरि तपाईहरुकै हातमा चाहिँ छ। त्यो भविष्यलाई राम्रो गर्नुको लागि के गर्नु पर्यो त भन्दाखेरि जुन अवसर तपाईहरुले चाहिँ अहिले चाहिँ यस विद्यालयमा यो चाहिँ अध्ययन गर्नुको लागि जुन सुअवसर तपाईहरुले चाहिँ प्राप्त गर्नुभएको छ, त्यसलाई चाहिँ पुरापुर तपाईहरुले चाहिँ त्यसलाई चाहिँ सदुपयोग गर्न चाहिँ जान्नुपर्छ। र त्यति मात्रै नभइकन कोही व्यक्ति बिना मेहनत कोही कहीँ पुग्दै पुग्दैन। त्यो कारणले गर्दाखेरि म विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ के भन्छु भन्दाखेरि तपाईहरुले यो जुन अवसर तपाईहरुले चाहिँ पाइराख्नु भएको छ, तपाईहरुले चाहिँ गाह्रो होला, तर गाह्रो भयो भन्दैमा यो चाहिँ के हो भन्दा मेहनत गर्न चाहिँ छोड्नु चाहिँ हुँदैन भन्ने कुरालाई म चाहिँ जोड दिन चाहन्छु। मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्, बुझेर चाहिँ पढ्ने चाहिँ बानी बसाल्नुहोस्। तपाईहरु चाहिँ के हो भन्दाखेरि भविष्य चाहिँ उज्जवल चाहिँ हुन्छ। तपाईहरुको लाइफ टाइममा चाहिँ जुन भनौँ न तपाईहरु चाहिँ बन्ने चाहना होला, एम हुन्छ लाइफमा, ती एममा पुग्नुको लागि खालि चाहिँ इच्छा गर्दैमा चाहिँ पुग्दैन।